धनराजीले पनि गल्ती गरेकै हो कि होइन? अब अहिले चाहिँ मैले धनराजी पनि कारबाही हुनुपर्छ, किन नहुने? उहाँले फेक रिभर्स गरेकै हो त, यो त गरेकै हो त। यो चाहिँ गर्ने चाहिँ यो पार्टीले कुनै पार्टीमा छोड्नु न, एमाले माओवादी काङ्ग्रेस भ्रष्टाचारी भनेको त्यो भ्रष्टाचारीको कुनै हुँदैन, यो प्रश्न कुरो हो। तर के भने म चाहिँ स्वच्छ थिएँ, अर्को थिएँ, सरकारमा जाने प्राय मान्छेहरू चाहिँ भ्रष्टाचारको मुद्दा लागेको देखिन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको चक्रव्यूहमा हामी राजनीति विश्लेषक प्रबुद्ध व्यक्ति प्राध्यापक डाक्टर सुरेश आचार्यसँग संवाद गर्दैछौँ। विशेषतः कङ्ग्रेस र एमालेको सरकारलाई लिएर विपक्षी मोर्चा त विशेषतः प्रधानमन्त्री लक्षित सडकमा होस् या विपक्षी नेता प्रचण्डले तारन्तार लगातार उहाँमाथि प्रहार भइरहेको एमालेको निष्कर्ष छ। त यस्तो परिस्थितिमा हालसालै जुन परिस्थिति नेपालको बनिरहेको छ, भारतले निम्तो दिएन, प्रधानमन्त्री अब चीन भ्रमणमा जाने विषयले पनि नेपालको आन्तरिक राजनीतिसँगै खास गरी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध कस्तो होला, किन भारतले प्रायोरिटी दिएन, चीनले यसपटक के साँच्चीकै प्रायोरिटी दिएको हो या यो बाध्यात्मक परिस्थितिमा भारतलाई देखाउनका निम्ति चीनबाट सुरुवाती यात्रा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको यो रणनीतिक चालबाजी हो। कङ्ग्रेस एमालेको गठबन्धन कति सफल कति असफल, यसको विकल्प के हुन सक्छ? तथापि दुवै नेता देउवा र ओली बताइरहनु भएको छ सार्वजनिक मञ्चबाट, यो गठबन्धन 84सम्म जान्छ, मेरो अवधि 2 वर्ष हो, त्यसमध्ये पनि म 4 महिना भइसकेँ, अब 1 वर्ष 8 महिना मात्रै हो ओलीजीको तर्क छ, बाँकी 1.5 वर्ष देउबाजीले शासन गर्ने गरी उहाँहरूको अन्डरस्ट्यान्डिङको विषय पनि आएको छ। तथापि दुई दलीय संयन्त्र पनि बनिरहेको अवस्था छ। विपक्षीहरूमाथि एकपछि अर्को गरी भ्रष्टाचार विरुद्ध बोल्नेहरूलाई कङ्ग्रेस एमाले चाहिँ प्रतिशोध साधिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज बताउनु भएको छ। के विपक्षीलाई बढी टार्गेट गरिरहेको अवस्था हो त? हालै पक्राउ परेका प्रकरणहरू हेरौँ, रवि लामिछानेको प्रकरण होस्, दीपक मनाङ्गेको विषय, मानव तस्करीमा जोडिएका लीला बल्लभको विषय होस्, या अहिले धनराजमाथिको एक्सन लिने सवालमा होस् या अन्य प्रकरणमा, के अहिले वर्तमान सरकार पूर्वाग्रही छ या ऊ सुशासनको पक्षमा छ? आज यी यावत विषयमा कुराकानी गर्नेछौँ। म प्राध्यापक डाक्टर सुरेश आचार्यजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, स्वागत छ।
धन्यवाद नवराजजी।
सन्चै हुनुहुन्छ डाक्टर साहब? अब कङ्ग्रेस एमालेको गठबन्धन बनेको पनि 4 महिना बितिसक्यो, यो गठबन्धन सफल रह्यो कि असफल रह्यो?
अब यसलाई हामीले यसो हेर्दा हाम्रो स्थिति डेली रहेको कुरा हेर्दा कामहरू त्यति भएको देखिँदैन। यसो भनेर अर्को आएर चाहिँ राम्रो हुन्छ भन्ने पनि होइन। अब त्यसले गर्दा अस्ति के भइदियो भने हामी यो अवस्थामा आइपुग्न यो दुई दिनको कुराले त भएन, यो 20औं वर्षको कुराको चाहिँ यो बाई प्रोडक्ट हो। राजनीतिक पार्टीले गर्ने सुशासन भनेको दुई दिनको कुरा पनि होइन, होइन। राजनीतिक पार्टीले भित्र कस्तो किसिमको सुशासन छ त्यो सुशासनले देशको सुशासनमा प्रभाव पर्ने हो। त्यसले गर्दा हाम्रा राजनीतिक पार्टीहरू चाहिँ पार्टी आन्तरिक डेमोक्रेसीमा नि अति कमजोर देखिएको अवस्थाले अब यो पार्टीभित्र जति पनि स्क्यान्डलहरू आइरहेछन्, करप्सनका कुराहरू आइरहेछन्, ब्युरोक्रेसीमाथि जति पनि कुराहरू होइन, यो अख्तियारको नियुक्तिदेखि लिएर अहिले आम प्रश्नहरू उठिरहेछ होइन। त्यसले गर्दा यो प्रश्न उठ्नु नराम्रो कुरो छैन। किन भन्दा अब अहिले कतिपय तपाईँले यही भन्ने सन्दर्भमा अख्तियारमा खालि रिटायर कर्मचारीलाई लाने अनि तिनले केही पनि नगर्ने भन्ने प्रश्न पनि अहिले नागरिक समाजमा यताउता आएको देख्छु। अब यो सरकारको मूल्याङ्कन गर्दा अब यसलाई पूर्ण सफल भनेर भन्दिनँ। अब यसका इन्डिकेटरहरू छन् होइन। आर्थिक कुरा हेर्नुहुन्छ भने अहिले तपाईँको विदेशीबाट आउने आयातको कुरा केही घटेको देखिन्छ। यो
राजस्व सङ्कलन नै गर्न सकेन सर, अर्थमन्त्रीले स्वयं स्वीकार्नुभयो।
भन्नाले त्यो हामीले किन्ने क्षमता पनि हाम्रो घटेको देखियो। क्षमता घट्नु भनेको राजस्व घट्ने देख्नु, हाम्रो स्रोतै हामी चाहिँ विदेशी सामान ल्याउने हो, त्यहीँबाट राजस्व उठाउने हो नि त। त्यसले गर्दा हाम्रो त्यसको चाहिँ राजस्वसँग रिलेसन छ होइन। अब विकास र सुशासनको सन्दर्भमा नि अब कतिपय सन्दर्भमा चाहिँ अब पोलिटिकल्ली चाहिँ हामी त्यसलाई हिट गर्छौँ। हिजोको सरकारले पनि गर्ने काम नगरेर यसलाई पक्रिने उही कान्तिपुरमाथि अर्को माथि गरिरहेको थियो। त्यसले गर्दा हामी चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान छ नि, त्यो खालको राजनीतिक प्रणालीभित्र चाहिँ नेपाल गइरहेको छ। अब यो अहिले चाहिँ ओलीजीले आएर कायलपल्टन गर्छन्, देउवा भर गर्छन्, हिजो चाहिँ थियो भन्ने म मान्दिनँ। तर एउटा पक्का कुरा चाहिँ के हो भने ठुला पोलिटिकल पार्टीले शासन नगर्दा हिजो समस्या थियो।
त्यो भन्ने वातावरण थियो।
प्रचण्ड थियो, प्रचण्डजी पनि धेरै ठुलो स्लोगन दिएर आउनुभएको थियो, एउटा पपुलिस्ट मोडलमै आउनुभएको, राज्यको रूपान्तरण, गरिबीको मुक्ति, त्यो त उहाँबाट कहीँ पनि भएन नि त। उहाँ पनि त्यही भाषमा चाहिँ, त्यही सत्तामा चाहिँ हिजो राजाको, राणाको, पञ्चायतको, काङ्ग्रेसको, अब यो भनौँ न त्यही सत्ताको चाहिँ उसमा चाहिँ पर्नुभयो। तपाईँलाई मैले एउटा चाहिँ उदाहरण दिन्छु, यो चाहिँ हाम्रो कल्चरको कुरा, पोलिटिकल कल्चरको कुरा एउटा के हुँदो रहेछ भने 7 सालको क्रान्ति परिवर्तन भयो, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भए अरे कि, मैले यो कल्चरको, पोलिटिकल कल्चरको कुरा गर्दैछु। टङ्क प्रधानमन्त्री बसेको मान्छेलाई दुई तिनवटा महिला राखेर यसरी हम्किरहेको थियो अरे कि, सुसारे के भन्छ नि राणा स्टाइलले। त्यसपछि बिपी कोइरालाले पनि त्यही शैली अप्नाए कि, उसलाई नै हम्किरहेको देखेर कि। भन्नुको अर्थ हामी चाहिँ हाम्रो देशमा चाहिँ प्रधानमन्त्री मन्त्री भन्नेलाई यति चाहिँ उचालेर चाहिँ चाहिँ र झुइँ झुइँ यत्रो गर्छौँ, जहाँ युरोपमा अन्यतिर त्यस्तो छैन कि साइकल चढेर प्रधानमन्त्री अफिस जान्छ। त्यसले गर्दा हामीलाई चाहिँ यो राजनीति चाहिँ कस्तो भइदियो भने एकदम चाहिँ
राणा महाराजावाला पारा,
महाराजावादकै राजनीति छ।
लेगेसी त त्यही देखियो नि त,
त्यही लिगेसीमा हामी रह्यौँ। मैले भने प्रचण्डले चाहिँ यत्रो फुलमाला लाएर आलिसान बङ्गला, ठुल्ठुला गाडी पाइ पाइन पुइ पुइ, खोइ त्यसमा त्यो खर्चकोटीमा त परिवर्तन भएन, एउटा जनताको छोरोको अनुभूति त भएन नि त। त्यो तपाईँको पहिलेदेखि नै आउँ कि मैले भने। त्यसले गर्दा के हुन्छ भने हामी सच्चा रूपमा जनताको राजनीति चाहिँ गरेनौँ क्या। हामीले चाहिँ त्यो राणाकालीन राजाकालीन राजनीतिको विरोध गऱ्यौँ, तर त्यही लिगेसीमा आनन्द गरेर बस्यौँ क्या। त्यसले गर्दा तपाईँले त्यसले दिने डेलिभरी चाहिँ अझ पनि भएन। मैले राजाले राणालाई गाली गरेँ होइन, अब शाहलाई पञ्चायतलाई कसले गाली गरौँ। त्यसले यो सबै समग्र मूल्याङ्कन गर्दाखेरि चाहिँ हामी चाहिँ यो देश र जनताप्रति भनेर त्यसरी गरिएको विकास चाहिँ छैन। अब यो समयले ल्याएको परिवर्तन, सन्दर्भले ल्याएको भए मैले यदि पञ्चायतकालले यदि अहिले जस्तो ओपन भिसा गरिदियो भए के हुन्छ तपाईँ परिकल्पना गर्नुहोस् त,
देशै खाली हुन्थ्यो नि, हो नि।
होइन? हो, त्यसले गर्दा के हो भने अहिलेको जति विकास छ, जति पनि चेतना छ, जति पनि अवसरहरू नेपालमा सिर्जना भएको छ, जति पनि पैसा भएको छ भने यो ओपन ग्लोबलाइजेसनले गर्दा हाम्रा मान्छे 5 लाख अमेरिकामा, जापानमा 5 लाख जाने, आम्दानी गर्ने, पढ्ने, राम्रो एजुकेसन लिने एउटा वातावरण त भयो नि त ग्लोबलाइजेसनले गर्दा, होइन? अब यसो भनेर चाहिँ के अमेरिकाबाट चाइनाबाट मान्छे गएको छैन, इन्डियाबाट बाहिर सबैतिरबाट गएका छन्। त्यसले गर्दा हामी
तर नेपालमा एउटा भाषा भन्यो नि त डाक्टर साहब।
त्यसलाई दोष लगाएर पञ्चायतले गाउँ फर्क अभियान भनौँ क्या पहिले, तपाईँलाई म यहीँ जोड्छु, यहीँ गाउँ फर्क गाउँको पढाइ पनि थिएन कि के को फर्क अभियान के हुन्थ्यो त्यति बेला? महेन्द्रले उता माओको कुरा हेरेर गाउँ फर्क अभियान भने के त्यति बेला। अब ती गाउँको मान्छे गाउँमै हो भने विकास हुन्छ। त विकासको नेचर के हुन्छ भने तपाईँको एउटा मान्छे स्किलफुल भयो गाउँमा पनि, एउटा टेलर पनि नि राम्रो सिउने भयो क्षेत्रको चाहिँ बजारमा जान्छ अरे के, त्यो एउटा सहरतिर जान्छ। यो विकासको एउटा प्रक्रिया हो, विकासको एउटा विधि हो।
तर यो अहिले डाक्टर साहब ठिक छ डाक्टर साहब, यो जस्तो अहिले कङ्ग्रेस एमालेको गठबन्धनपछि जुन निराशा विगतमा थियो त्यो चिरिन्छ कि या त्यो अझ कम हुन्छ या मत्थर हुन्छ भन्ने थियो, तर त्यो झन् देखियो सडकमा, जसलाई अहिले दलहरूले के भने अराजकता बढ्यो।
अनि यस्तो
यो शब्द तपाईँले सुन्नुभयो होला, स्वयं प्रधानमन्त्रीज्यूहरूले भनिरहनु भएको छ या भनौँ सत्ता पक्षले, प्रतिपक्षले समेत माओवादीको पनि आज के भयो भने अराजकता मौलाउन थाल्यो। त्यो अराजकता ल्याउने को हो, त्यो अराजकता किन आयो डाक्टर साहब?
होइन, मैले यही कुरो तपाईँ के भने यो पार्टीभित्रको आन्तरिक डेमोक्रेसी नहुँदा पार्टीमा पुरानै मान्छे, मैले अब तपाईँलाई के भन्नु भने नि, म सानो, हामी चाहिँ भर्खर 18-20 वर्षको हुँदा नि शेरबहादुरजी नै नेता हुनुहुन्थ्यो, अहिले पनि शेरबहादुरजी नै नेता हुनुहुन्छ, होइन?
राइट,
अब म चाहिँ करिब करिब अब धेरै भइसक्यो नि त, अब 8, 9, 10 वर्ष युनिभर्सिटीमा जागिर खाने बेला भनेपछि चाहिँ अस्ति एकजना पुलिसको इन्सपेक्टर हुँदा थियो, अब म रिटायर हुँदा नि वहीँ हुनुहुन्छ भन्ने त भन्नाले यो व्यक्तिको रिप्लेसमेन्ट भएन, नयाँ मान्छेलाई अवसर दिएन, त्यहाँ इनोभेसन त्योभित्र पनि त्यस्ता व्यक्तिहरूले आउन सकेनन्। यो एभ्री पोलिटिकल, त्यसले गर्दा अहिलेको निराशा भनेको चाहिँ यो चाहिँ पार्टीभन्दा पनि बुढा नेताहरू शेरबहादुर, ओली, प्रचण्डसँगैको हो क्या। यदि उनीहरूले नयाँ मान्छे दिएर नयाँ ढङ्गले जान सकेनन् क्या। तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने इन्डियाकै पोलिटिक्सको हामीले कुरा गऱ्यौँ, बीजेपी पार्टीभित्र लालकृष्ण आडवाणी चाहिँ पार्टी अध्यक्ष थिए।
हो,
सबै मान्छेले लालकृष्ण आडवाणीलाई के भन्यो भने अध्यक्ष ऊ चाहिँ त्यहाँको आइरन म्यान मेन, जसरी तपाईँको हामीले चाहिँ मण्डेलाको कुरा गर्छौँ त्यो बीजेपीको एजेन्डालाई, आरआरसीको एजेन्डालाई सबभन्दा द्रुत गतिमा लाने मान्छे लालकृष्ण आडवाणी। अब त्यहाँ के भइदियो भन्दा अब कसलाई प्रधानमन्त्री भनाउँदाखेरि मिटिङ भयो, मिटिङ हुँदा के गर्ने भने तपाईँले प्रधानमन्त्री हुनुपर्छ भनेर लालकृष्ण आडवाणीलाई भने क्या। लालकृष्ण आडवाणीले म भएर प्रधानमन्त्री हुँदैन, अटल बिहारी वाजपेयीलाई बनाउनुपर्छ भने।
उहाँको अलिकति इमेज छ, उहाँले गर्न सक्छ, मेरो अर्कै इमेज छ। अटल बिहारीलाई प्रधानमन्त्री भनेपछि भाजपा सरकारमा गयो क्या। अब त्यसपछि फेरि त्यही पार्टीको निरन्तरता राजनाथ सिंह पछि पार्टी सभापति भए। त मैले कन्टेक्स्ट मात्रै जोडेको के, पार्टी सभापति भए। राजनाथ आफू चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्थ्यो नि त। अनि उनले किन मबाट हुँदैन यो अलिकति करिस्मेटिक काम गरे, मोदीजीलाई प्रपोज गरे, आडवाणीलाई रिजेक्ट गरे।
मोदीजी
आज त्यो मोडल त पार्टीभित्र राम्रै भएको छ नि, भलै त्यहाँ कतिपय मोदीजीभित्र पनि प्रश्न उठेका छन् होइन, तर मोदीले इमेज त बिगारेको छैन नेसनलको। उनीहरूको आन्तरिक लोकतन्त्रभित्र लोकतान्त्रिक संस्थालाई अलिकति मिचेको छ, कमजोर बनाएको अलिकति कहीँ अन्य पार्टीलाई गरे होला। त्यस्तै मैले हाम्रो कुरा के भने काङ्ग्रेस र एमाले, काङ्ग्रेसभित्र पनि मैले त्यो उदाहरण दिने, शेरबहादुरजीले ठुलो मन गरेर अहिले म प्रधानमन्त्री हुन्न, तिमी गगन थापा बन, तिमी शेखर कोइराला बन।
त्यति मात्र हो र डाक्टर साहब के भयो आज भने डडेलधुरामा पत्रकार सम्मेलन भयो, देउवाजीले के भन्नुभयो भने 84मा तपाईँहरूले चुनाव दिनुहुन्छ, मत दिनुहुन्छ भने म चुनाव उठ्छु। उहाँले के भन्नुभयो भने जनता तपाईँहरूले मत दिनुहुन्छ भने म फेरि 84मा उठ्छु। यो के सङ्केत हो फेरि?
हो, अब तपाईँलाई म यहीँबाट सुरु गर्ने, तपाईँलाई यो लोभ छ नि, यो धूर्त राष्ट्र रूपी लोभ, यो लोभ नेपालको राजनीतिको डेमोक्रेसीको सबभन्दा नेपाली देशको दुर्भाग्य हो। त्यसले गर्दा अब यो चेतना शेरबहादुरजीलाई कसरी दिने, यो चेतना ओलीजीलाई कसरी दिने होइन। त्यसले गर्दा मैले भनेको के भने त्यसले अब निराशा किन गयो भने नभएको मैले जिरो भन्दिनँ मैले होइन। अब मैले यो ग्लोबलाइजेसनले गर्दा हाम्रो कतिपय कुराहरू अघि मैले मान्छे माइग्रेसन जाने कुरा चाहिँ नेसनल मात्रै कुरो भएन, अन्तर्राष्ट्रिय। तपाईँ मेरो खुबी भयो, म पढ्न भने अमेरिका पिएचडी गर्न जान पाउने भयो नि।
त्यो वैयक्तिक स्वतन्त्रताको विषय भयो सर, इन्डिभिजुअल फ्रिडमको कुरा भयो।
मेरो खुबी भने म अमेरिका पिएचडी उहीँको युनिभर्सिटी पढाउन सक्ने भएँ।
हो नि, राइट।
व्यक्तिको स्वतन्त्रताको कुरा अब त्यसलाई राष्ट्रले बाँध्न सक्दैन, न कि यो चाइनाले पनि कसैले नि सकेका छैन।
कसैले नागरिकलाई कसले रोक्नु?
अब यसलाई चाहिँ भाष्य बनाएर ती मान्छे चाहिँ रिटर्न पनि आउँछन्, सहयोग पनि गर्छन्, त्यो नेसनलको पेरिफेरीमा हुन्छ। तर हामीले यहाँ बसेर गर्ने शासन पद्धति र प्रणालीकै सबभन्दा ठुलो कुरो
नेताहरू नसच्चिने डाक्टर साहब, आचार्य सर। अब यो सडकमा जसले नाराबाजी गर्छ, जो भ्रष्टाचार भयो भनेर लेख्छ या भनौँ न आवाज उठाउँछ जसले, लोकतन्त्रमा त कन्फर्म त्यो पब्लिकले त आफ्नो आवाज त बोल्छ, त्यो अराजक हो भनेर अहिले शीर्षस्थ दलहरू खास गरी कङ्ग्रेस, एमाले, माओवादीको निष्कर्ष सही कि गलत?
होइन। यो यस्तो
जस्तो यो लक्षित कता देखिन्छ भने बालेनजीतिर, हर्कजीतिर या भनौँ अझ भन्ने हो भने रविजीप्रति, विशेष त रासपाप्रति बढी देखियो।
होइन, यस्तो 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 यिनीहरू होइन।
के हो यो? त्यो अराजक हो यी पार्टीहरू या यी पात्रहरू जुन बुझाइ अहिले
अब यिनीहरूले पनि कतिपय ठाउँमा चाहिँ मैले भने नि, अब यो बालेन उसको कुरा नगरौँ, पिपुल लेभलको कुरा गरौँ। विदेशमा बसेर कतिपय मान्छे यो मिडियाले गर्दा तल्लो लेभलको गाली गरेको पनि देखिन्छ, यो नभएको चाहिँ छैन क्या, तपाईँको भएकोभन्दा बढी गाली भएको पनि देखिन्छ। अब त्यो हुनुको पछाडि पनि अघि मैले भने नि तपाईँ यो मान्छेलाई के भने त्यही मैले भने त्यसको डेलिभरी उसले बुझिरहेको छैन क्या, यो वाक्क दिक्क भएको स्थिति, निराशाको स्थिति नै हो। अब यसलाई चिर्ने कुरा चाहिँ मैले भने यसले वैकल्पिक सुधारको कुरा पार्टीभित्र यिनले गरेनन्, एउटै लिडरसिप भएपछि यसले नगरेको डेलिभरी नहुँदाको प्रश्न उठिरह्यो। किनभने अब मैले मान्छेले तुलना गर्छ होइन, मान्छे अमेरिका गएको छ, मान्छे जापान गएको छ, चाइना जान्छ, त्यहाँको टेक्नोलोजी हुन्छ, त्यहाँको प्रविधि हुन्छ, त्यहाँको एजुकेसन सिस्टम हेर्छ।
त्यही खाडी मुलुक भनौँ न, कतार दुबई हेर्छ
भनेपछि उसले त्यहाँदेखिको चेन्जबाट आफूलाई मेरो देश चाहिँ यस्तो भयो भनेर उसले अनि त्यो अलिकति सिकेर उसले सोसियल मिडिया प्रयोग गरेर गाली गर्छ। अब कहिलेकाहीँ यो स्वाभाविक लाग्छ, कहिलेकाहीँ अस्वाभाविक लागिरहेछ, उहाँहरूलाई अब अस्वाभाविक लागिरहेछ। अब हिजो त पञ्चायतमा नि गाली गरिन्थ्यो, ज्ञाने चोर देश छोड्नु भनेको, वीरेन्द्र चोर पञ्चायतमा नि भन्थे, पक्रिन्थ्यो पक्रिन्थ्यो होइन, अब मुख त थुनिया थिएन त्यति बेला पनि। त्यसले गर्दा यो अलिकति उनीहरू यसमा चाहिँ अलिकति अब डराएको परिस्थिति हो, यिनीहरू मेजर डराएको परिस्थिति हो।
मेजर दलहरू नेताहरू
किनभने भोलि अब मैले तपाईँलाई 2-3-4 महिनामा एउटा पार्टीले 10 लाख भोट ल्याइदियो, डरलाग्दो कुरो भएन। अब
जुन उहाँहरूको सङ्केत अहिले इङ्गित छ रासपाप्रति या जो सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, जो सडकमा आउन खोजे, यो अराजकता बढ्यो, यसलाई उहाँहरू कन्ट्रोल गर्ने सवालमा या भनौँ राज्य संयन्त्र प्रयोग गर्ने, प्रहरी लगाउने, कानुनहरूलाई अझ बलियो बनाउने गरी उहाँहरू कैयौँ कानुनहरू ल्याउने तयारी गरेको भन्ने छ, मिडिया विधेयकहरूका विषय पनि छन्।
होइन, यो
यो यसले के उहाँहरूलाई लागेको यो अराजकता या जुन प्रयोग गरिरहनु भएको छ उहाँहरूले पब्लिकलाई कहीँ कतै यो जुन बढ्दो आक्रोशलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने हो?
होइन एउटा चाहिँ यो पब्लिस मोडल चाहिँ पार्टीभित्र यो नयाँ पार्टीमा देखि मैले उनीहरू पनि जिम्मेवार ढङ्गले, जिम्मेवार भएर जिम्मेवार ढङ्गले गएको देखिँदैन। अब के अरे बालनजीको डेलिभरी राम्रो छ, तर बोलीचाली उहाँको पनि त्यही हो। अब किनभने अब त्यहाँ पनि मैले सुन्छु, अब त्यो त्यतिको मान्छेले नबोल्दा नि त्यति कति नगरे पनि हुन्थ्यो, तर यसो भनेर त अब फेरि उनलाई पनि काम गर्न नदिने, डिस्टर्बेन्स गर्ने कुरो सरकारबाट पनि भइरहेको देखिरहेको छौँ हामी।
उसलाई स्मुथली काम गर्न गरेको देखिँदैन, कति ठाउँमा अदालत गएर काम गर्नु परेको स्थिति छ। यो चाहिँ उनीहरू डराएको हो। तर जसरी पपुलिस्ट मोडलमा आएका पोलिटिकल पार्टी पनि, मैले अब रविजीको त सही प्रस्तुति देखिएन नि त, उनी गाली गरेर आए र उनको गतिविधि त सही देखिएन नि। त्यसले गर्दा खराबलाई चाहिँ खराब भन्नको लागि ऊभन्दा खराब भएर त आउनु भएन नि। त्यसले गर्दा रविप्रतिको चाहिँ कुरा त्यो भयो होइन। अब यो भनेर अब यो नेपालमा के छ भने अब माओवादी भएर नि राजनीति गर्ने मान्छेहरूले एक किसिमको भाष्य चाहिँ के भएको छ भने जहाँ लाग्यो त्यहाँ चाहिँ लाग्नै पर्छ भन्ने नेपालीको मान्छे पनि छ। रविको गल्तीलाई गल्ती नदेख्ने मान्छेहरू पनि छन् अहिले। यो रवि यो होइन, यो चाहिँ यो हाम्रो यो पोलिटिकल यो
किन सर यो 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 अन्धविश्वास भन्नुहुन्छ कि यो भक्ति भजन हो कि के हो, या उहाँहरू बुझिरहनु भएको छ यहाँ पोलिटिकल रूपमा चाहिँ प्रतिशोध लिइँदैछ?
होइन, पोलिटिकल पार्टीको एउटा यो अवस्था हो, आफ्नो गल्ती नमान्ने। यो एभ्री पोलिटिकल पार्टीका कार्यकर्ताहरू आफ्नो नेताको कमी कमजोरी, अब शेरबहादुरजीको कमजोरी काङ्ग्रेसले कहिले मान्दैन नि, ओलीजीको कमजोरी एमाले त्यही कुरा हो, त्यही कल्चर उनीहरूले सिक्या हुन्, न कि शेरबहादुरजीका कमजोरीलाई
ए त्यो त्यो त्यहाँको कार्यकर्ताहरू पनि यही समाजको प्रडक्ट नै हो।
पटक हो। त्यसले गर्दा यसलाई के भने अब अलिकति तपाईँले अघि भनेको कुरो चाहिँ यिनीहरू यो बा हामी चाहिँ चुनावमा हारिन्छ भन्ने चाहिँ यिनलाई नि परेको छ। अब शेरबहादुरजीको जेलमा एउटा केही नभएको केटो 2 महिना भएर तपाईँ 13,000 भोट ल्याउनु भोलिको शेरबहादुरजीको लागि चुनौती नै हो, ओलीकोजीको लागि चुनौती हो। अब यो भोलिको चुनाव त्यति सहज चाहिँ हुँदैन जे भए पनि। रवि लामिछाने मानिस होइन, अर्को मान्छेले आएर गर्छ त्यो कुरा। किन भन्दा त्यसले गर्दा यो चाहिँ कुरा के पोलिटिकल पार्टी यिनले सोध्नुपर्ने कुरा के छ कि यो शेरबहादुरजीले सोध्ने कुरा, ओलीजीले सोध्ने कुरा कि हाम्रो गल्ती चाहिँ कहाँ छ त, हामीले किन डेलिभरी गर्न सकेनौँ, विकासको मोडलमा हामी कहाँ गल्ती गऱ्यौँ, राष्ट्रको आवश्यकता के हो।
ए
त्यसले गर्दा हाम्रो विकासले राष्ट्रिय प्रायोरिटी तोक्नै सकेन
उहाँहरूले अहिले पनि के भजन मण्डली गर्नुहुन्छ या अहिले पनि जस्तो अस्ति हेर्नुभयो होला कान्तिपुरमा पब्लिकेसनको एउटा कन्क्लेभमा कान्तिपुर मिडियाले आयोजना गरेको, प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने त्यो फ्लोरमै डेमोक्रेसी ल्याउनका निम्ति 14 वर्ष म त जेल खाएँ, अहिले पनि छालाका पाप्राहरू निस्क्यो मेरो जिन्दगी त मैले त्यहाँ बिताएको छु, अनि हामीलाई चाहिँ ललकार्ने हिजो आएका भुइँफुटेहरू टुप्पोबाट पलाएकाहरूले चाहिँ सडकमा नाराबाजी गरेर हाम्रो बदनाम गर्ने, हामी त यो देशमा चाहिँ लोकतन्त्र ल्याएकाहरू हामी हो भनेर यो भन्नु अब सही हो कि गलत हो? सायद यो अहिले पनि यो छ लोकतन्त्र ल्याएको यो भजाइरहन मिल्छ अब?
होइन। त्यसो भए त वीरेन्द्रले पनि ओलीहरूलाई यो मेरा जिज्यूले चाहिँ स्थापना गरेको तिमीहरूले बोल्ने के अधिकार छ भनेर भनिहाल्थ्यो नि ओलीजीलाई। यो त कन्टिन्यू प्रोसेस हो नि। हिजो चाहिँ वीरेन्द्र पञ्चायतले गर्न सकेन, डेमोक्रेसी आयो। अब डेमोक्रेसीले गर्न सकेन, अर्को विकल्प अर्को पार्टी त आउँछ त, त्यसलाई ओलीजी र देउवाजीले रोकेर रोक्नु सक्छ। त्यसले गर्दा त्यसको लागि त उहाँले डेलिभरेबल हुनु पऱ्यो, आफ्नो पार्टीको निरङ्कुशता रोक्नु पऱ्यो, देशको करप्सन रोक्नु पऱ्यो, जहाँ मान्छेलाई यिनले इन्जोय लाइफ बिताए, भ्रष्टाचार गर्यो, देशलाई डुबायो, त्यसबाट उनीहरू मुक्ति हुनु पऱ्यो त। मुक्ति भएको देखिएन नि त। मैले अघि भने ओलीजीकै विकासमा यो तपाईँको ओलीजीको विकास हेर्नु त, यो चाहिँ यो भ्युटारवाला विकास कति क्षति भएको छ देशलाई। त्यसले गर्दा हामीले यो विकासको मोडल पनि सही ढङ्गले यो डेमोक्रेसीले कार्यान्वयन गर्न सकेन। मैले अब काङ्ग्रेस एमालेको दुइटै कुरा गर्छु। कङ्ग्रेसले तपाईँको उद्योगहरू निजीकरण गर्दै गर्दा जसरी मार्गरेट थ्याचरले 800 कति 65 उद्योग गर्दा त्यति नै पुँजी थपेर त्यही किसिमको राज्यले ग्यारेन्टी लिएर गरेको थियो। यहाँ चाहिँ एउटा माडेलाई 6वटा उद्योग दिएर बेच्नुपर्ने कङ्ग्रेसको नीतिले उद्योग त बेचियो नि। भलै पञ्चायतकालमा नि चलेका उद्योग थिएन। त्यसले गर्दा नीतिगत रूपमा कङ्ग्रेसले त्यहाँ गल्ती गर्यो, उद्योगहरू क्ल्यास भए। अनि पछि गएर एमाले पपुलिस्ट मोडल अपनाएर बजेट छर्ने नीति ल्यायो। आज एक खरबौँ रुपियाँ चाहिँ तपाईँको, अब मैले वृद्ध भत्ताको विरोध गर्दा 1 खरब रुपियाँ पैसा खर्च हुन्छ, हामी त्यो बाँड्न एबल छौँ। अनि हामीले एकदम हुने खानालाई नि किन दिने त्यो वृद्ध भत्ता? हाम्रा नीतिगत त्रुटिहरू धेरै ठाउँमा छन्। अनि हामीले विकासको प्रायोरिटी भनौँ न, हाम्रो चाहिँ प्रायोरिटीलाई अझै पनि केन्द्रबिन्दु गरेर काम गर्न सकेका छैनौँ। बाटा सडकहरू समयले सन्दर्भले कच्ची बाटाहरू मृत मार्गहरू बनाएका छन्, त्यो नबनाए होइन। स्कुलहरू खोलेका छैन तर क्वालिटी स्कुल छैन।
मृत्यु मार्ग भन्नुभयो सर, के यो अहिलेका सडकहरू चाहिँ जोखिम भराइ या भने मृत्यु हातमा हत्केलामा लिएर हिँड्नुपर्छ भने जीवन?
हो यो तपाईँले किनभने यो हो यही कमजोरी के भने हामीले स्कुल गाउँमा खोल्यौँ के, स्कुल धेरै खोल्नु मात्रै चाहिँ कुरो होइन नि त, क्वालिटी स्कुल एजुकेसन दिन सकेनौँ क्या। राजमार्गहरू धेरै धेरै बनायौँ कि तर क्वालिटीको राजमार्ग बनाउन सकेनौँ। तपाईँले अहिले यत्रो चाहिँ अहिले तपाईँको यो घटनामा देख्नु भएन, पहाडको छेड्न काहीँ बाँकी छैन बालुवा र गिटी उद्यमीहरूले होइन, पहिरो गएको छ, कुन चाहिँ जोग्राफी चाहिँ सेन्सिबल हो भन्ने कसैलाई नलेज छैन। सबै मान्छे विज्ञ इन्जिनियर, ओलीजी इन्जिनियर हुनुहुन्छ, शेरबहादुरजी इन्जिनियर हुनुहुन्छ, तल गाविसको गाविस अध्यक्ष इन्जिनियर छ। त्यसले गर्दा यो के हुन्छ भने हामी कस्तो खालको विकास गरिरहेको, त्यसले गर्दा यसले हामीलाई हेम्परिङ पनि गरिरहेछ। हाम्रो बजेट खर्च भएको छैन, रिजल्ट आएको छैन। मैले भने त्यसरी हामीले खर्च गरिरहेछौँ। त्यसले गर्दा नीतिगत रूपमा हाम्रा कमजोरी छन्। अनि विकासको बजेट छर्छौँ, अनि आफू प्रधानमन्त्री भएको आफ्नै जिल्लामा सबै विकास बजेट लिएर जान्छौँ, भन्नाले यो त नीतिगत कमजोरी हो नि। त्यसले गर्दा गुड गभर्नेन्सको समस्या पनि अब नियुक्ति अख्तियारमा कसलाई ल्याउँछौँ, राजदूत कसलाई नियुक्ति गर्छौँ, यो समग्र देश बनाउने मान्छेले चिन्तन गर्दा त त्यसको एक्सपर्टिजमको कुरा होला।
तर यो विषयलाई हालसालै यही मैले अघि जोडेको एउटा सार्वजनिक कार्यक्रममा नेपाली कङ्ग्रेसको महामन्त्रीले जोड्नुभयो, यी राजनीतिक नियुक्ति पनि त कहीँ आकाशबाट आउने होइन, अर्को ग्रहबाट आउने होइन, यहीँबाट आउने हो। जस्तो प्रधान न्यायाधीश अहिले प्रकाशमान रावजीको कुरा आयो, त उहाँ पनि हिजो नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, तर उहाँले योगदान गर्नुभयो, वकालतमा राम्रो गर्दै जानुभयो, आज प्रधान न्यायाधीश बन्नुभयो भनेर उहाँले बकैदा बोल्नुभयो। त्योबाट ट्रोल पनि भयो। तपाईँ एक्समा हेर्नुहोस्, टिकटक हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, गगनजीले न्यायालयमा पनि राजनीतिक पार्टीकै मान्छे हुन्छन्, त्यसमा कुनै दुविधा छैन भनेर भनिदिनु भयो।
होइन यस्तो हो कि तपाईँको, होइन यो एक्सपर्टिजमको कुरा हुन्छ, न्याय सम्पादनको पनि त्यसको पनि नर्म्स र भ्यालु हुन्छ, त्यसको पनि न्यायाधीश छान्ने पनि विधि हुन्छ।
के हो के यो हाका हाकी भनिदिनु भयो? अब त
हामीले जुन विधि अपनायौँ, संविधानमा जुन कुरा लेख्यौँ, त्यसमा कानुन विज्ञहरू गए। अब त्यहाँ चाहिँ त बार एसोसिएसनको भूमिकालाई त्यहाँ स्पेस दियो।
होइन, प्रधान न्यायाधीश नै नेपाली कङ्ग्रेसको नेता हो, कार्यकर्ता हो भनेर भनिदिनु भयो नि त गगनजीले।
अहिले मैले भने त्यो चाहिँ अहिले आन्दोलन भइरहेछ। त्यसले के गर्यौँ भने हामी न्याय सम्पादनमा चाहिँ कतिपय ठाउँमा चाहिँ त्रुटि भएको देखिन्छ। किन भन्दा हामीले अब मैले यो विरोध गर्न मिल्दैन, सांसद भएको मान्छेलाई न्यायाधीश भएन त्यो त बनाउनु हुन्न थियो नि त। एउटा पार्टीको सांसद भएको मान्छेलाई न्यायाधीश बनाउनु हुँदैन थियो कि, त्यति नर्म्स त राख्नु पर्थ्यो नि त्यो विधि र कार्यविधिमा। त्यसले गर्दा हाम्रो न्याय सम्पादन चाहिँ पार्टीगत भयो क्या, जुन पार्टी आयो त्यो भयो। त्यसले चाहिँ के भने न्याय चाहिँ मऱ्यो नि, न्याय मर्दाखेरि अन्य न्याय पाउने मान्छेले न्याय पाएन। त्यसले गर्दा त्यो डेमोक्रेसीको सही ढङ्गले कार्यान्वयन, एउटा मान्छेले करप्सन गर्यो, 2 करोड घुसको आयो अनि करप्सनबाट मुक्ति पायो क्या। यस्ता लट अफ एक्जाम्पलहरू छन् क्या। तपाईँले चाहिँ सबै मान्छे चाहिँ त्यसरी भएपछि मैले अब न्यायले गरो भन्दिनँ, हाम्रो प्रणाली त्यसरी न्यायाधीश चुन्ने भयो। अब मैले अख्तियारकै नियुक्तिको प्रक्रियाको कुरा हेर्नुहोस्, यी नियुक्तिमा चाहिँ खालि रिटायर कर्मचारी मात्रै नियुक्ति गरेर अब होइन आउँछ त्यो, होइन ट्रेन होइन कि
त्यो ल्याउने चाहिँ कहाँबाट त को आउँछ त आखिर? त त्यो ल्याउने भने आज त ट्रेन नै त्यही छ नि त। राजनीतिक दलको फेरो नसमाउँदासम्म त्यो मान्छे त्यहाँ पुग्दै पुग्दैन सर। त्यो त मानसिकता नै हाम्रो बनायौँ नि हामीले।
होइन, जे तपाईँको त एउटा टिओआर बनाएर एक किसिमको मापदण्ड बनाएर एक किसिमको क्वालिफिकेसन बनाएर त्यसलाई मेरिटोक्रेसीको
ऊ टियु देखिसक्नुभयो भद्रगोल, मेरोक्रेटिज गरेर त्यहाँ त के बनाइसक्यो देख्नुभयो होला नि, मेरिट बेस गरेर के भयो?
गर्न सक्छ होइन। त्यो मेरिटोक्रेसीको सही प्रयोग भएन त्यहाँ। त्यहाँ मेरिटोक्रेसी पार्टीगत मेरिटोक्रेसी भयो, समग्र ग्लोबल टेन्डर खोल्नु पर्थ्यो। तपाईँले अहिले पनि अमेरिकन युनिभर्सिटीमा तपाईँको के हुन्छ भने उहाँले विदेश सबैलाई एलाउ अन्तर्राष्ट्रियभित्र विज्ञापन हुन्छ कि काहीँ प्रोफेसर चाहियो अथवा कुनै विषयको चाहिँ फ्याकल्टी चाहियो भने उसले अन्तर्राष्ट्रियबाट उसले अनलाइन गरेर त्यहाँ टेस्ट गरेर मगाउँछ क्या। उनीहरू के भने त्यसमा हेर्छ त्यो इन्टरनेसनल इन्डेक्स जर्नलमा उसको आर्टिकल कति छ के छ, त्यो मापदण्ड हुने बित्तिकै त्यहाँ गर्छन्, उसलाई हेरेर त्यहाँ नियुक्ति गर्छन् क्या। त्यसले गर्दा हामीले के भने त्यो मान्यता चाहिँ बनायौँ, तर एउटै जर्नल नलेख्ला नि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो विषयको उसमा गरायौँ, पार्टीको रूपमा गरायौँ। त्यसले गर्दा भन्न चाहिँ प्रचण्डले के भन्नुभयो भने भयङ्कर चाहिँ गरे भन्नुभयो, त्यो चाहिँ अत्यन्तै चाहिँ भ्रम पार्ने कुरा थियो। यो चाहिँ मैले भने हामी जे कुरा गर्छौँ रियलिस्टिक आधारमा गऱ्यौँ भने त्यो कुरा, त्यही कुरा उहाँले चाहिँ एकदम चाहिँ त्यही किसिमको मापदण्ड बनाएर कार्यान्वयन गरेको राम्रो हुन्थ्यो। अब त्यसले गर्दा त्यहाँ चाहिँ आएका मान्छे मैले भने ऊभन्दा उत्कृष्ट मान्छे नभएर उत्कृष्ट मान्छे भएन। अब यो भन्न भयो मैले गरेँ भनेर पब्लिकलाई भ्रम पार्न भयो, त्यो भ्रमले डेलिभर दिएन। मैले अहिले जसरी गर्नुभयो त्यो भ्रमले डेलिभरी दिएन नि त।
के हुन्छ त सर? तपाईँले यो सबै विषयवस्तु हामीले सुन्यौँ, बहस पनि गऱ्यौँ। अबको 5 वर्ष 10 वर्षपछि नेपाल कुन अवस्थामा पुग्छ लाग्छ डाक्टर साहब? तपाईँले हेरेको भोलिको नेपाल के कस्तो?
मैले नेपालमा त्यत्रो चाहिँ रेडिकल चेन्जको कुरा परिकल्पना गर्दिनँ मैले।
होइन, इन्स्टिट्युसनहरू यस्तो अवस्थामा छ, तपाईँ भनिरहनु भएको छ।
अब अहिले मैले
विश्वविद्यालयमा आज फ्याकल्टिजहरूमा हेर्नुभयो भने तपाईँहरूको टिचरहरू छ, तपाईँको प्राध्यापकहरू छ, विद्यार्थी छैन भनेर हामीले हेरिरहेका छौँ, हामी समाचार बनाउँछौँ।
होइन यस सुन्न, यस्तो हो, तपाईँले
नेपाल अबको 5 देखि 10 वर्षमा नेपालको सिचुएसन के हुन्छ, अबको नेपाल कस्तो हुन्छ भने के
टिचर होइन टिचरै नहुने भयो अहिले। तपाईँले टिचरको कुरा गर्नुहुन्छ, टिचर रिटायर भए, नयाँ तपाईँको चाहिँ उनै छैन त के अरे तपाईँको रिक्रुटिङै छैन, टिचरहरू सबै बाहिर जाने भए राम्रो। अब तपाईँको विद्यार्थी पनि बाहिर जाने भए, अब 1,10,000 10+2 जाने भए। अहिले मैले तपाईँलाई एउटा स्कुलले के भन्थ्यो भने उसको चाहिँ रिजल्टमा चाहिँ 100-150 डक्टरमा 100-200 इन्जिनियरमा निक्लिँदो रहेछ क्या, उसको चाहिँ रिजल्टमा धेरै विद्यार्थी पढ्ने। अनि उसले किन अहिले त 30जना चाहिँ यता 40जना के भयो, सबै विद्यार्थी 10+बाट बाहिर यहाँ पढ्न छोडे क्या। सानो उदाहरण दिएको भने 1,10,000-15,000 जानु भनेको देशको लागि त पीडा हो। त्यसले गर्दा हामीले जबसम्म राम्रो इन्स्टिट्युसन बनाउने चाहिँ परिकल्पना गर्दैनौँ,
के हुन्छ क्या, अब कस्तो हुन्छ भन्ने तपाईँको हो क्या त्यो सैद्धान्तिक रूपमा भन्दा नि अब के हुन सक्छ त 5 वर्षपछि नेपाल कस्तो हो?
अब यसलाई त अब सोसाइटीले नै के भनौँ भने विदेश पढ्न होइन नि, मैले अहिले भने नि सोसाइटीले के भनौँ भने अराजकताको कुरा गरौँ।
नेपालमा विद्यार्थीहरू युवाहरू देखिन्छन्,
अब मैले भने नि अब एउटा टिचरले नि यहाँ राम्रो छैन भनिदियो, पोलिटिसियनले नि त्यही भनिदियो, अनि विधि र पद्धति नि त्यही छ, नियुक्तिको प्रक्रिया नि त्यही छ, काहीँ नयाँ रिक्रुटमेन्ट विधि र प्रक्रियाले छैन, अस्थायी नियुक्ति गर्छ, आफ्नो मान्छेलाई नियुक्ति गर्छ, त्योसँग एबिलिटी हुँदैन।
अनि त्यसले गर्दा यो अराजकताको स्थिति चाहिँ एभ्री इन्स्टिट्युसनमा भयो। अनि ब्युरोक्रेसीलाई नि फ्रीली काम गर्न दिएको पर्छ होइन।
के हुन्छ सर 5 वर्षपछि देश रहन्छ? यो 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 अवस्था कता पुग्ला भन्ने हो क्या?
होइन, यस्तो निराशावादी कुरा भन्दा पनि मैले के भने अब यसमा चाहिँ अब यो घचघचाइ भनेको त चेन्जकै लागि हो नि त, यो प्रश्न भनेको त चेन्जकै लागि हो नि।
युवा रहन्छन्, खाली हुन्छ भन्छन् मान्छेहरू।
होइन खाली भन्नाले युवा जाने अब क्रम त
वृद्ध वृद्ध र बालबालिका बाहेक अरू कोही भेटिन्न नेपालमा, या त स्कुल भेटिएला या त हस्पिटल भेटिएला हो,
होइन, यो त होइन, यो त पहाडको कुरा गर्नुहुन्छ भने हामी मात्रै नै इन्डियाका पहाड पनि गुल्जार छन्। राजस्थान हेर्नुहोस्, इन्डियाको विभिन्न गुरुहरूमा गाउँ गाउँ त्यहाँ पनि माइग्रेसन छ। अब यो चाहिँ के भने ग्लोबल ट्रेन्ड हो। मान्छेलाई चाहिँ अब यो अहिले सूचना र सञ्चारको यो विकासले, अन्य विकासले गर्दा
केही पनि हुँदैन भन्ने हो। गएका मान्छेहरू फर्किन्छन् नेपाल।
अनि यो त आउने जाने त भइरहन्छ नि। तपाईँले अवसर पाए फिर्किने भन्ने कुरा एउटा मैले पहिले नै भनेको थिएँ
यो कङ्ग्रेस एमाले 84सम्म के अवस्था होला? 84 पछि रहन्छन् यी या यिनको विकल्प आउँछ या आउँदैन?
होइन। अब अहिले त मैले त्यस्तो देख्दिनँ होइन, अहिले चाहिँ त्यस्तो देख्दिनँ पार्टीगत रूपमा। अब अहिले तपाईँको इलेक्सन पनि हुँदैछ यो लोकल लेभल, त्यहाँ पनि हेर्नु एउटा पिक्चराइज हुन्छ। अब यो सहरी क्षेत्रमा चाहिँ अलिकति परिवर्तन होला कतिपय सन्दर्भमा। यदि चाहिँ काङ्ग्रेस र एमालेको लिडरसिप चाहिँ चेन्ज भएन भने विकल्प यो अर्बन एरियामा मैले चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ पुराना पोलिटिकल पार्टीलाई धेरै चुनौती हुन्छ होइन। गाउँको कुरामा तिनै पोलिटिकल पार्टी आउलान्। त्यसले गर्दा अब नयाँ पोलिटिकल पार्टी मैले अब रवि आउँछ भन्ने कुरो भने कुनै पनि पार्टी बालेनको रूपमा अथवा कुनै स्वतन्त्र
आउँछ, त्यसले विस्थापित गर्छ, कङ्ग्रेस एमालेलाई काउन्टर गर्छ।
होइन के गर्ने, किनभने अब यो तपाईँले यो निराशाको रिफ्लेक्ट त्यही हो कि यो, किनभने जब यो परिवर्तन गरेर अरूलाई स्पेस दिँदैन, म अब जसरी शेरबहादुरजीले म फेरि लड्छु मै हुन्छु भनेको चाहिँ अब मैले सकिनँ, मैले डेली त्यो रियलाइजेसन हुनु पऱ्यो कि मैले अब यो अघि तपाईँले भन्नुभयो नि मैले गरेँ भनेर आन्दोलन गर्ने भनेको देशको लागि हो नि त। आन्दोलन भनेको ओलीजीलाई नै प्रधानमन्त्री भर्न त आन्दोलन भएको थिएन, शेरबहादुरजीलाई नै प्रधानमन्त्री गर्न हिजो चाहिँ आन्दोलन भएन नि त।
अब मत परिवर्तन गर्ने सवालमा पब्लिकहरूले पनि विकल्प खोजिरहेको जस्तो देखिन्छ आचार्यजी।
लाखौँ लाख सुन्नु यही कुरालाई लाखौँ लाखौँ मान्छे भिड्या हो नि त।
तर 84को चुनावपछि या जुन परिस्थिति बन्यो अहिले हेर्दा यो जस्तो अहिले आज मात्रै प्रचण्डजीले भन्नुभयो विपक्षीहरूलाई काउन्टर गर्ने गरी कङ्ग्रेस एमाले लागे, वैकल्पिक शक्तिलाई निमट्न खोज्यो, रासपाको तर्क यो छ। कङ्ग्रेस एमालेको मिसन भनेको अरूलाई निषेध गर्ने, भ्रष्टाचार विरुद्ध बोल्नेहरूलाई जेल हाल्ने, प्रतिशोध साध्ने नै देखिरहनु भएको हो। जस्तो अहिले रविजी भन्नुहोस् या जो जो अहिले विपक्षी हुनुहुन्छ उहाँहरूलाई कङ्ग्रेस एमाले जति मुद्दा लाउँदैछ, जति उहाँहरूमाथि चाहिँ प्रतिशोध साधिरहेको छ, त्यही हो, त्यही मुद्दा हुन्छ।
त्यस्तो त्यो चाहिँ होइन कि तपाईँले अब यो भन्ने कुरामा उहाँले आफूलाई म चाहिँ रियल भनेर भन्न खोजे हो। भ्रष्टाचारमा सबभन्दा बढी कङ्ग्रेसको मान्छे चिरञ्जीवी वाग्ले परे, खुमबहादुर खड्का परे, बालकृष्ण खाँड परे, जेपी गुप्ता परे, विजय गजदार परे, सबभन्दा रेसियो काङ्ग्रेसको मान्छेको बढी छ। यसो भनेर काङ्ग्रेसको मान्छेले मात्रै भ्रष्टाचार गरे हुन्, एमालेका मान्छे चोखा हुन्, माओवादीका मान्छे चोखा हुन् त होइन नि त। प्रचण्डजीले पनि त हिजो कारवाही त गर्नुभयो, आफ्नो मान्छेलाई त गर्नु भएन। सुनमा दाग लागेका अन्यमा दाग लागेका मान्छेलाई त छुनु भएन। तपाईँ सोसाइटीलाई थाहा छ नि त प्रचण्डजीको अवस्था, जनार्दनको अवस्था, वर्षमान पुनको अवस्था के थियो, उहाँका पार्टीका मान्छेको अन्य त्यो त सबैलाई थाहा छ नि त को मान्छे के हो भनेर। त्यसले गर्दा उहाँहरूको त जीवनशैलीले हेरेर जनताले त उहाँलाई नै हेरेको छ नि, उहाँले भनेको कुरा कति रिजनेबल हो। त्यसले गर्दा मैले के भने कुनै पनि पार्टीको भ्रष्टाचारलाई अब मैले अब धनराजीकै कुरा गरेँ, उहाँले चाहिँ पनि त्यो कुरा गरेर हुँदैन कि धनराजीले पनि गल्ती गरेकै हो कि होइन। अब अहिले चाहिँ मैले धनराजी नै कारबाही हुनुपर्छ, किन नहुने, उहाँले फेक रिभर्स गरेकै हो त, यो त गरेकै हो त। यो चाहिँ गर्ने चाहिँ यो पार्टीले कुनै पार्टीमा छोड्नु न, एमाले, माओवादी, काङ्ग्रेस भ्रष्टाचारी भनेको त्यो भ्रष्टाचारीको कुनै हुँदैन, यो प्रश्न कुरो हो। तर के भने म चाहिँ सोच्छ थिएँ, अर्को थिएँ, सरकारमा जाने प्राय मान्छेहरू चाहिँ भ्रष्टाचारको मुद्दा लागेको देखिन्छ। अब हाम्रो चाहिँ के भइदियो भने तपाईँले नेपालको हिस्ट्री नै हेर्नुभयो भने जो जो पावरमा पदमा पुगे तिनै मान्छे धनी भए। मैले राणाकालदेखि त राणाले जसलाई जिम्मेवार बनायो, राणाले जसलाई मन्त्री बनायो तिनै धनी थिए। पञ्चायतले जसलाई मन्त्री बनायो जो सचिव तिनै धनी थिए। काङ्ग्रेस एमालेको पालामा थियो। हाम्रो चाहिँ त्यो लिगेसी चाहिँ आएको छ। कर्मचारी त सुन्नु यो किन यो आय आर्जन उद्योग भनेको यो राजनीति नै हो।
ए भने सत्तामा पुगेपछि भ्रष्टाचार गर्नै पर्ने
तपाईँ अहिले मैले के भन्छु भने लाखौँ राजनीतिमा लाग्ने मान्छेको पेसा के त? तपाईँ नेमी सङ्घ, अखिल, तरुण दल, यी मान्छेको व्यवसाय के हो त? अनि यिनको घर किन बनिएको छ त? यो अहिलेको कुरा म भन्दिनँ, हिजो पञ्चायत हुँदेखि अहिलेसम्म त्यो ट्र्याकलाई पोलिटिक्सले कसरी डिट्याच गर्छ त? हो, अहिले चुनौती भनेको काङ्ग्रेस एमालेलाई चाहिँ आफ्नो कार्यकर्ता, मैले भने यो मन्त्रीले मात्रै चाहिँ एक्लै भ्रष्टाचार गरिरहेको छैन, त्यसको नेक्सेस तल गाउँसम्म पुगेको छ। अब तपाईँले मान्छे भनेर मन्त्री नै हुनुपर्छ भन्ने छैन कि मन्त्री नै नभएका मान्छेले अरबौँ कमाएको छ नि त यहाँ त, मन्त्रीको कुरो मात्रै भएन होइन, झन् उसलाई त केही लाग्ने भएन नि त।
हो।
त्यसले गर्दा के हुन्छ भने तपाईँले एउटालाई चाहिँ टार्गेट यो गरियो, एकातिर त्यो गर्ने चलन भयो, उसको चाहिँ बढी सबै सम्पत्ति नै बढी देखियो, उसको रजगज बढी देखेपछि यसले भ्रष्टाचार गर्यो भने। तर सामाजिक जुन चाहिँ सङ्गठनहरूमा जुन खालका प्रेस्टिजियस इन्स्टिट्युसनमा भएका, जो प्रेस्टिजियस नेसनल भएका छन् सङ्गठनहरू भएका मान्छेहरू जसको चाहिँ देशमा कुरा चल्छ नि, उनीहरूले कुनै न कुनै रूपमा चाहिँ भनसुन गरेर आय आर्जन गरेको, ट्याक्स चलेको देखिन्छ क्या। अब यसको बारेमा चाहिँ बहस छैन। अनि अखिलले भन्छ अर्को भ्रष्टाचार, नेमिसङ्घले भन्छ अर्को भ्रष्टाचार, त्यसले गर्दा आफै गरिरहेछ, आफूले अर्कोलाई देखिरहेछ। त्यसले गर्दा मैले किन यो बिग्रिनको लागि के भने पोलिटिकल पार्टीको रिक्रुटिङ सिस्टमै खतरा छ। त्यो रिक्रुटिङ सिस्टमलाई
हो, यही अहिले बस सडकमा के आयो भने 35-40 वर्षदेखि विगतदेखि तिमीहरूले लुट्यौ, यो देश बर्बाद भयो, भ्रष्टाचारको अखडा भयो। त हिजो रविजी आउनुभयो त रविजीमाथि त प्रतिशोध साधियो, उसले त केही पनि गरेको छैन, उसलाई त फोकटिया फसाइयो, बिना अर्थमा आज रविमाथि मुद्दा साधियो भन्ने छ।
त्यो पनि होइन त्यो पनि
के हो यो?
होइन, त्यो भनेको कुरा एक किसिमले चाहिँ होइन अब त्यो पब्लिक होइन, पब्लिकको दृष्टिमा के देखियो भने उसले चाहिँ हिजो मची मची गाली गरेको, तर अब मैले भने नि उसको जीवन चाहिँ स्वच्छता देखिएन नि त।
सही हो कि होइन? पब्लिकमा परेको तिमीहरूभन्दा त राम्रो हो नि, बेटर हो नि ऊ भन्ने छ क्या।
मैले अब त्यो रविजीका लाग्ने उपाध्यक्ष हेर्नु, सबैको तिनीहरूलाई पनि हेर्नु भने उनले कहीँ न कहीँ गरेको, कहीँ न कहीँ संलग्न भरेको। अघि मैले भने नि, मैले अघि के भने मात्रै चाहिँ काङ्ग्रेसको महासचिव अथवा प्रधानमन्त्री मन्त्री हुँदा मात्रै हुँदैन नि, एउटा मिडिया भएर एकदम चाहिँ भयो भने त्यसले नि करप्सन गर्दो रहेछ। मैले भने त हो, हामीले त्यो चाहिँ बुझिनौँ के। तपाईँ मिडिया चलाएको र करप्सन गर्ने पनि छन्, ठुल्ठुलो पदमा गएर करप्सन गर्ने चल्ने छन्, एनजिओ चलाएर करप्सन गर्नेहरू पनि छन्, विश्वविद्यालयमा पद खाएर करप्सन गर्नेहरू पनि छन्। सबै खालको करप्सन यो देशमा छ। जसलाई राज्यले दिने तलब भन्दा नि अन्य आफ्नो सामाजिक प्रेस्टिज बढाएर करप्सन गर्नेहरू, इलिगल काम गर्नेहरू पनि छन् क्या। यिनको पनि बहस र छलफल हुनुपर्छ। त्यसले गर्दा हाम्रो समाज चाहिँ विकृति विसङ्गति हुन चाहिँ यसको नेक्सेस तलसम्म पुग्यो। मात्रै तपाईँले एउटा मन्त्री हुने मान्छेमा मात्रै हामीले काउन्ट गऱ्यौँ क्या।
अब यो रविजीको केसमा जाउँ नि त डाक्टर साहब, रवि निर्दोष कि रविमाथि प्रतिशोध?
होइन, उहाँ निर्दोष त होइन। अब मैले के भने नि रविजी निर्दोष देख्दिनँ, मैले देख्दिनँ होइन। अब उहाँले अलिअलि प्रमाण लुकाउनु भएछ गृहमन्त्री भएर, लुका किन भन्दा मिडियाले चाहिँ पैसा आएको कुरा थाहा हुँदैन, अनि त्यो डिजाइन कसले गर्यो त, प्रष्ट देखियो नि।
लुकाउनु भयो?
उहाँको खातामा पैसा आएको देखियो, खर्च गरेको देखियो नि, उहाँले सबै ढाँट्नुभयो नि त। त्यो गर्न त पाइँदैन नि। तपाईँले मिडिया खोल्नुभयो, 20 करोड पैसा 50 करोड तपाईँ कहाँ आयो, अनि तपाईँ ड्याङ ड्याङ अमेरिका 8 करोड पठाउने, घर बिहा गर्दा 3 करोड खर्च गर्ने, उता अनि त्यो तपाईँले पाउनुहुन्छ त? त्यो तपाईँको पैसा हो, त्यो त जनताको पैसा थियो नि त, त्यहाँबाट ल्याउनु हुँदैन थियो नि त। अब यसो भनेर
त्यो ल्यायो त अर्कोले, ल्यायो अर्कोले, मैले त आएको म कर्मचारी हो भन्ने भयो क्या।
फेरि रविजीले कहाँबाट सिक्नु भन्दा अरू पनि तपाईँको मिडियाकर्मीहरूले ल्याएछन्, एपीले ल्याएको रहेछ, अर्काले ल्याएर, त्यो बुझेर उहाँले ल्याउनु भयो। उहाँको इन्टेन्सन राम्रै मिडिया चलाएर कमाउने भएको हुनसक्छ। राजनीति गर्नुभयो, पार्टी खोल्नुभयो, उहाँको खर्च भयो होला। अब पार्टी खोल्दै गर्दा खर्च गर्दा मलाई कसले सुन्छ भन्ने भयो होला, जसरी अरूको छ नि भएको। अब अरू चाहिँ खर्च गरेर पक्राउन पर्ने, म चाहिँ पर्ने भन्ने उहाँको, अरू 20 अरब खाँदा नपर्ने, म चाहिँ पर्ने भन्ने उहाँको एउटा भाष्य हो।
हो
तर के भने अरू पनि मैले तपाईँलाई एउटा कुरा यहाँ आज के भन्छु भने जति पनि मान्छेहरू यो देशमा पहाडमा लुटेका छन् ती सबैले रविजीकै हालत भोग्नुपर्छ। यदि देउवाजीले गरेछन् देउवाजी पनि त्यो हुनुपर्छ, ओलीजीले गरेको भने ओलीजी हुनुपर्छ। यो समय 2-4 वर्ष ढिलो छिटो मात्रै हो, यो कोही पनि छोडिने हो। राजा चाहिँ राजालाई छोडेन नि यो मुलुकमा। यहाँ जनताको नाममा राजनीति गरेर आफू मात्रै भ्रमलुट गर्नेलाई कुनै पनि पोलिटिक्सले धन्य दिन। आज पार्टी ठुलो होला, भोलि कुनै एउटा आउँछ, एउटा करस्पेटिङ मान्छे आउँछ, त्यस्तालाई जेल हाल्न। त्यसले गर्दा के हुन्छ भने राज्यको लागि हामीले पनि धोका नदिउँ क्या। मेरो भनाइ, पहाडमा छौँ भनेर देशको जनताको लागि काम गरौँ, विकासको लागि काम गरौँ, संस्था राम्रो बनाउन काम गरौँ, आफ्नो हैसियतभन्दा बढी जिम्मेवारी नलिउँ, त्यो फिलिङ भयो भने मात्रै देश विकास हुन्छ।
सर, रविजीले भन्नुभयो भने म त बाघ हो, अब बाघ बाहिर आएपछि के खेल खेल्छ त्यो तपाईँलाई थाहा छ, कता कता कति शिकार गर्ला त्यो हेर्दै जाउँला। रविजी छुट्ने सम्भावना सर?
अब मैले अब एकजना मान्छेले हेल्प भनेर भाइरल भयो होइन। अब यो चाहिँ रविजी चाहिँ तपाईँको निष्कलङ्क भए त आफूले भने हो नि त, मैले मलाई चाहिँ चिट दिएको भने हो नि त, चिट दिएर ल्याए त आए त भइयो त, चिट दिएर आयो भने त अनि रविजी चाहिँ राम्रै हुन्छ नि त, अरू पार्टीलाई जित्छ नि त, के छ त? रविजीले केही नगरेको गल्ती छ भने अदालतले ठहरायो भने त काङ्ग्रेस एमाले त कुना पछि हुन्छ त, यो पक्का हो त।
ए कन्फर्म है, रवि निर्दोष भएर आयो भने
किनभने त्यो अहिले तपाईँले भने केही हजार मान्छेले अब केही हजार थपिन्छन् त उनलाई फाइदा हो, गल्ती गरेको छैनन् भने डराउने कुरो भएन नि। जसरी हिजो मैले क्लिन चिट पाएँ भने त अदालतले दियो भने त अनि के भयो र, तपाईँले रविले यत्रो कराउनु पर्ने कुरै छैन नि।
त्यो भाष्य बन्छ होइन। त्यसो भए कङ्ग्रेस एमाले चाहिँ फसाउन लागेका थिए, तर अदालतले मलाई न्याय दियो।
दियो भनेर उनले जनतामा गए भयो त उनलाई ठुलो स्पेस भयो नि।
त्यो सम्भावना देख्नुहुन्छ कि हुँदैन? कङ्ग्रेस एमाले के यति सहज छ त?
होइन मैले त
यति सहज छ कि त्यत्तिकै हात हाले या त्यत्तिकै छोड्छन् लाग्छ तपाईँलाई?
होइन मैले त्यो भयो भने रविजीले चेत्छन्, तर रविजी चाहिँ मुद्दामा धेरै कमजोर हुनुहुन्छ। उहाँले अपचलन गरेकै देखिन्छ। अब अपचलन गरेर मुक्ति पाउनु भने त बेग्लै कुरा हो, तर उहाँले भने जस्तै यदि उहाँलाई चाहिँ क्लिन चिट पाएको हो भने त रविजीलाई कसले छुन्छ ल भन्नु त?
यो सहकारी ठगीमा सर रविजीको त्यत्रो ठुलो अपराध हो र जति आजसम्म देशमा अरू नेताहरूले भ्रमलुट मचाए त्यो जतिको अपराध हो त यो तुलनात्मक रूपमा क्या अहिले पब्लिकमा परेको यही छ क्या।
यसो के तपाईँले होइन, अहिले तपाईँले
अहिले पब्लिकले के भन्न थाल्यो, यति त गरेको होइन नि, मिस्टेकली गर्यो होला
होइन यो तपाईँले भनेको कुरो चाहिँ एउटा कुरा सत्य चाहिँ के हो भने रविभन्दा नि धेरै करप्सन गर्नेलाई चाहिँ अहिले मुद्दा लागेको छैन, म नाम लिन्न होइन,
हो त।
त्यो चाहिँ पक्का हो। यसो भनेर रविजीले बदमासी गर्न त मिलेन नि, मेरो भनाइ त्यो हो के। रविजीले राजनीतिमा चाहिँ यही बदमासीको विरोध गर्नुभएको हो नि, यी नालायक हुन्, यिनको विरोधमा not again भनेको नारा त लगाएको हो नि त, त्यसमा रहनु सक्नु पर्थ्यो क्या उहाँ रहन सक्नुभएको देखिएन। यसो भनेर अब खाका त मैले अघि भने नि, कुनै पनि पोलिटिक्सले अब यो मैले जति मान्छेले बदमासी गरेर टिकेको छ नि तिनलाई थुती थुती ती मान्छेहरू आउँछन्, तर 2 वर्ष 4 वर्ष लाग्ने कुरो हो कि रविजीले अहिले डराउनु पर्दैन। रविजी जेल पऱ्यो भने अर्को मान्छेलाई रविजी नै अर्काले हाल्छ। त्यसले गर्दा मेरो चाहिँ के चुनौती के हो भने जो मान्छे बदमासी गरेर नि आफू चाहिँ सियाल चाहिँ लाइन स्किन राखेर बसिया छन् नि, आफू करप्सन अर्कालाई करप्टेड भनेर बसिया छन् नि, ती मान्छेहरू कुनै पार्टीका नाममा, कुनै पार्टी अध्यक्षको नाममा, कुनै पार्टी सभापतिको श्रीमतीको नाममा अथवा कुनै पार्टी अध्यक्षको भान्जाको नाममा, अब यस्तै यस्तै मान्छेले गरेका छन् नि त, यी मान्छे चाहिँ बच्ने सम्भावना त छैन। यी मान्छे बच्दैन, यो 2 वर्ष 4 वर्ष 10 वर्षसम्म लाग्ने कुरा हो। त्यसले गर्दा बदमासहरू चाहिँ कारबाहीमा पर्छन्। हेर्नुहोस्, यो चाहिँ के भन्छ भने हाम्रो उखान भन्छ खोलो पनि 12 वर्षमा फिर्छ भन्छन् नि, त्यसले गर्दा यो स्थिति आउँछ। त्यसले गर्दा मान्छेलाई के लागिरहेछ भने मैले एक्लै सुटुक्क खाएको छु, म चाहिँ एकदम ऐसा जीवन छ नि, गाडी छ, घर छ, जग्गा छ, सारा छ नि, सबै छ, दुःख नगरिकन ए मैले चाहिँ सेवा गरेर खाएको भन्ने भ्रम छ नि मान्छेलाई।
तर यो अहिले अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने न उहाँलाई मैले क्लिन चिट दिने हो न उहाँलाई मैले जेल हाल्ने हो, उहाँ जे आज हुँदै हुनुहुन्छ उहाँ कर्मका कारणले, आफ्नै कर्मका कारणले उहाँ जेल जानुहुन्छ भन्नुभयो।
त्यो चाहिँ एउटा एक किसिमको सत्यता म देख्छु होइन, मैले बाइसमा हुन्न, मेरो कोही
जस्तो अहिले उहाँले के भन्नुभयो भने बराली त हिँडेको थियो एउटा केटा, जागिर खोज्दै आएको थियो, जागिर चाहियो भन्नुभयो, मैले जागिर लगाइदिएँ, मैले बनाइदिएको रविले आज मेरा विरुद्ध नाराबाजी भनेर पनि भन्नुभयो उहाँ।
होइन। ठिक, कतिपय कुरा के हुन्छ भने सबै कुरो सबै मान्छे गल्ती गर्छ भन्ने छैन होइन। अब ओलीजीले बोलेका कुरा सबै गलत भन्
रविजीलाई प्रमोटिङ गर्न रविजीको चाहिँ आज जे हैसियत बनाउनमा ओलीजीको हात छ कि छैन?
छ नि त, गृहमन्त्री बनाइदिए होइन र, बनाएको कि होइन?
तर कङ्ग्रेसले त प्रधानमन्त्री बनाउन खोजिरहेको थियो अरे नि त, अफरै गराएर रहेछ हेर्नु, के गृहमन्त्री प्रधानमन्त्री बनाइदिन्थ्यो कङ्ग्रेसले, ओलीजीले के देउवाजीले बनाइदिनुहुन्थ्यो प्रधानमन्त्री?
होइन त्यो अब होइन, अब त्यो त उनीहरूको चाहिँ के हो भने यिनीहरूले नभने होला भन्न सक्दिनँ, पावरका भोगाहरूले होइन, पावरका भोगाहरूले भन्न सकेका हुनन्। तर के भने त्यति बेला रविको कमजोरी थाहा भइसकेका थिएन होइन।
ए
अब यो रविजीले चाहिँ यो पार्टी खोल्नुभन्दा अगाडि गरेको कुरा रहेछ। रविजी जुन किसिमले पपुलर भइरहेको थिए होइन, जुन किसिमको कर्म गरिरहेको थिए, अब के लाग्यो भने अब त्यहाँका मान्छे मैले कतिपय मान्छे हेर्दा कोही चाहिँ विदेशी रोजगारीमा काम गरेका मान्छेहरू भन्नाले यो मेन पावर कम्पनी छ, जो मान्छे विभिन्न ढङ्गले पैसा कमाएका मान्छेहरू छन् क्या। अनि उनको पार्टीमा लाइक अब एउटा मान्छेले 5 लाख तलब पायो, अथवा परसाई भाइ भन्नेलाई 3 लाख 4 लाख तलब दिएर छ। तपाईँको यो टिभीमा चाहिँ कार्यक्रम चल्छ 3 लाख महिनाको तलब कहीँ पाइन्छ? त्यसले गर्दा के हुन्छ भने त्यहाँ चाहिँ त्यो पार्टी त्यसले गर्दा त्यहाँ चाहिँ ती मान्छेहरू कुर्लिनुको पछाडि तिनले पनि बर्मलुट गरेको छ नि त। एउटाले पाउने नै भन्दा बढी तलब पाएको छ, त्यो नै मिसयुज हो होइन, त्यो नै मिसयुज हो, तिन किन गरियो, अनि अन्य ठाउँमा खर्च भएको छ, अनि पैसा आएको छ थाहा छैन भनियो। अब सहकारीको पैसा त्यसरी लगानी गर्न मिल्ने होइन। अब फेरि रविले मात्रै गरे होइन, धेरैले गरेका छन् त्यो। अब धेरै फेरि 600 भन्दा बढी मान्छे जेल पनि परेका छन्, भागेका पनि छन् धेरै मान्छे। अब तपाईँलाई मैले 70 लाख प्रभावित सहकारीबाट, यो भनेको काङ्ग्रेस र एमालेलाई भोट हाले भन्दा बढी मान्छे बढी प्रभावित
तर यो सहकारीको मसियाहरू नै भनेको कङ्ग्रेस एमाले हो भन्ने भाष्य छ नि।
होइन नि। मैले तपाईँलाई के भने
नले अहिले भन्नु न, यदि सत्य तथ्य छानबिन गर्ने भने कङ्ग्रेस एमालेका धेरै नेता जेल जान्छन् भन्ने छ नि।
होइन, परिरहेछन्, अब पऱ्यो भने काङ्ग्रेसको सदस्य होला कि।
अब जस्तो हेर्नुहोस् त, धनराजजीलाई किन अहिलेसम्म प्रहरीले पक्रेन लाग्छ तपाईँलाई?
सुन्नु न, अब सुन्नु न, मैले अब धनराजीको मैले अब सुन्नु धनराजीको केही साथीभाइ नै हुन् होइन, तर धनराजीले चाहिँ आफूलाई जसरी साधु भन्थे त्यो साधु म चाहिँ देख्दिनँ।
सत्ताकै आडमा हो, ऋषिकेशको सवालमा होस् या अरूको सवालमा होस्।
उनका पहिले पनि मैले नेप्लिसङ्घको राजनीतिमा हेर्दाखेरि अब उनी थिए लो प्रोफाइलका मान्छे थिए। अब चन्द्र भण्डारी अध्यक्ष हुने सन्दर्भमा चन्द्र भण्डारीलाई अध्यक्ष रोक्नको लागि खोमबहादुर, गोविन्दराज जोशी, गोपाल राई लगायतले धनराजलाई अध्यक्ष बनाएको त्यति बेला। चन्द्र त्यहाँ चाहिँ के भने चन्द्र अधिवेशन रोकेर उसलाई 6 महिना अधिवेशन गरे र उनको त्यत्रो चाहिँ प्रोफाइल पनि थिएन। पछि उनी ट्रेनिङ गरेर आफ्नो चाहिँ कुराहरू गरे। अब आर्थिक रूपमा पनि तिनी त्यति सबल देखिनन्।
कहिले पासपोर्ट बनाएछ, कहिले के, होइन,
अब उनको के भने अब उनको चाहिँ अब अलिकति बोल्ने शैली, गाउँ घरमा गएर भाषण गर्ने शैली, ट्रेनिङले गर्दा उनी पपुलर भए, भ्रष्टाचारको विरोध गरे, तर उनको जीवनमा लागू गरेन।
अपारदर्शी बढी,
मैले चाहिँ अब के भन्नु, धनराजीले चाहिँ डिभोर्स गरौँ, तिनीहरू एउटा साथीले धनराजीले नक्कली डिभोर्स गरे भनेर मलाई भनेको थिएँ है।
त्यो नक्कली नै हो है,
अब नक्कली सबैले थाहा छैन, मलाई भनेको थिएँ। यो कुरो चाहिँ अब यो रविको आउँदाखेरि चाहिँ मलाई भनेको थिएँ, धनराजीको पनि आउँछ भनेको थिएँ। अब धनराजीले नि, धनराजी टिभीमा आएर रुनुहुन्छ होइन।
नभन्दै आयो।
अब के हुन्छ भने कतिपय मान्छेहरू राजनीति, मैले यो बिचको राजनीति चाहिँ म पनि अलिअलि नजिकबाट हेर्ने मान्छे हो कि धेरै बदमास मान्छेहरू चाहिँ अध्यक्ष भएका, महामन्त्री भएका, विभिन्न विद्यार्थी सङ्गठन भएको देख्छु होइन। ती मान्छे अहिले रजत गरेर बसिया छन्। त्यसले गर्दा तिनीहरू भ्रष्टाचारमा स्वाभाविक रूपले फस्छन्, किनभने उनको त्यो विद्यार्थी राजनीति पनि राम्रो थिएन होइन। हिजो विद्यार्थी राजनीति हुँदा नि क्याम्पसमा उनीहरूको क्यारेक्टर राम्रो थिएन। त्यसले गर्दा मैले नेपालको चाहिँ सबभन्दा ब्याड कुरा के हो भने डेमोक्रेटिक एक्सर्साइज गर्दा पोलिटिकल पार्टीले छनौट गरेका मान्छेहरू जो नेविसङ्घका अध्यक्ष, महासचिव भएर अखिलका यिनीहरू गए नि, अनि यिनीहरू सांसद भए। त्यो चाहिँ त्यो छनौट पनि के थियो भने त्यहाँभित्र पनि लेनदेन खुमबहादुर, विजय गजदार प्रवृत्तिहरू काङ्ग्रेस पार्टीमा पहिले थियो कि मैले हेर्दा यिनीहरूले त्यस्तै मान्छेलाई प्रमोट गर्ने। आज कतिपय मान्छेहरू तिनीहरू सांसद, तिनीहरू ठुला कुरा गर्छन्, लाखौँ मान्छेले चाहिँ जेल बसेका, लाखौँ मान्छेले आन्दोलन गरेका मान्छे।
सही कुरा भन्नु।
त्यसले गर्दा यो के हुन्छ भने अब माथि पुगे त्यसको काउन्ट भयो, नहुने मान्छेको त काउन्ट भएन नि। अनि उसले मैले मात्रै थामेको भन्छ। अघि
तर अहिले गृहमन्त्रीले ठिक गरिरहनु भएको छैन रमेश लेखकले, वावै भइरहेछ नि त अहिले त, एकपछि अर्को गरी उहाँ त एक्सनमा आउनुभयो भन्ने छ।
अब गृहमन्त्री बोलेका छैनन्। गृहमन्त्रीको इमेज चाहिँ मलाई पिए गृहमन्त्री भन्दा रहेछन् कतिले। तर के भने मलाई चाहिँ ऊ चाहिँ सुसंस्कृतै मान्छे लाग्छ, नबुझी बोल्दैनन्। अब उनले चाहिँ गर्नु नि पर्छ होइन, अब उनले गर्न नि पर्छ। अब यो के भने आशा
गर्नुहोस् आशा छ। सर अन्त्यमा मैले जान्न चाहेको तपाईँसँग, समकालीन राजनीतिमा गगन थापालाई जसरी हेरिएको छ, रविको उदयपछि गगन माइनस भएको हो, अब गगन 84 पछि देशको नेतृत्व गर्न सक्छन्, कङ्ग्रेसको नेतृत्व गर्न सक्ने सम्भावना जसरी अहिले कङ्ग्रेसमा उहाँ देउवा निकट भए भनेर जसरी प्रचार छ, गगन थापालाई सोसल मिडियामा हेर्नुहुन्छ गालीको ट्रेन देखिन्छ। कारण के हो भन्दा रविलाई फसाइयो, रविलाई फस्नुको मुख्य कारण भनेको गगन हो भन्ने प्रयास हो, यो यही हो।
त दुईटा कुरा, गगन थापा आफैमा क्यापेबल मान्छे हो।
गगनको के हुन्छ अब? गगन
समकालीन विद्यार्थी राजनीतिमा अलिकति करिस्मेटिक ढङ्गले आएको, आफ्नो एजेन्डा उठाउन सक्ने, बोल्न सक्ने मान्छे हो गगन थापा, र उनले चाहिँ छिटै उपलब्धि हासिल गरेको। तर अब यो गगनको बिचमा यो के देखियो भने भाषा शैली छ नि, रविले गल्ती गरेको कुरालाई ल्याएको, रवि अब गगनले शब्द नि कि म राजनीति छोड्छु त्यो छोड्छु, उनले त गलत बोलेका हुन् होइन, रविले गल्ती गरेका हुन्। अब गगनले चाहिँ अब सदनमा उसको शैलीले, गगन थापा चाहिँ संसदको बाघै हो नि त। तपाईँ एउटा कुरा बुझ्नुहोस् के, कुनै पनि एजेन्डालाई उठाउनु उसको क्षमता हो क्या। आज शेखर कोइराला, शशाङ्क कोइराला, यी कतिपय मान्छेहरू पुच्छरको कुर्सीमा बसेर नबोली हिँड्छन्। काङ्ग्रेसको सबै एजेन्डा गगन थापाले बोल्नुपर्छ, गगन थापाले बोक्नुपर्छ। त्यसले गर्दा गगन थापालाई के भने कङ्ग्रेसभित्रबाट नै टार्गेट गरिएको छ क्या। कङ्ग्रेसभित्र यो नेता हुन्छ भनेर टार्गेट गरेको त कि त्यो पात्र पनि होइनन्, उनी लिडरसिप गर्ने क्षमता भएका पात्र। तर कहिलेकाहीँ के हुन्छ भने एमसिसीको केसमा पनि उनले त्यो के मोडेर बाहिर निक्ल्यो, त्यो कतिपय शब्दले बोल्दा बोल्दा इमोसनले बोलेका शब्दले उसलाई नि के लाग्यो भने गगन थापाले गहन ढङ्गले सदनमा राखे हुनाले यो गगनकै कारणले मैले जेल पऱ्यो भन्ने राजसभाका कार्यकर्तालाई पर्यो, तर उनकै कर्मले पर्यो हुन्। अब गगनले चाहिँ कुनै पनि इस्युलाई, मैले तपाईँलाई के इन्ट्रेस्टिङ कुरा गर्छु भने यो गठबन्धनको बारेमा चाहिँ भ्रष्टाचारको कुरा उठाइदिए तपाईँको गगनले एक दिन सदनमा, भोलिपल्ट शेरबहादुरजीले बोलाएर 7वटा क्याबिनेट मन्त्री ल्याएर यो भनेर ब्रिफ गर्नु पर्यो। अनि यो ओली पनि तर्सिएको, गगन पनि के अरे तपाईँको देउवा नि तर्सिएको, काङ्ग्रेसका अरू मान्छे पनि गगनसँग तर्सिया छन्, बुझ्नुभयो नि, यसले चाहिँ यो भइहाल्छ कि भनेर। मलाई चाहिँ के लाग्थ्यो भने गगनलाई मैले भन्छु पनि घरिघरि होइन, यो चाहिँ मैले के भने मैले यो भित्रीबाट भनेको कुरो हो, तपाईँको गर्न सक्ने अलिकति काम गर्न सक्ने क्षमता चाहिँ हो, तर उसलाई पनि यो एजेन्डाको चाहिँ यो विभिन्न चाहिँ इस्युको चाहिँ कहिले शेरबहादुरले कहिले प्रयोग गरे, ऊ प्रयोगबाट जोगिनुपर्छ। मैले भने यो समकालीन राजनीतिमा
कति कति निष्कलङ्कित हो उहाँ, कति क्लिन हो यो?
होइन, यो होइन यो त अब उसले बाख्रा काँडा त आफै भन्छ होइन, र अन्य कुरामा ऊ विद्यार्थी हुँदा नि कर्म गरेर खाने के, ट्युसन पढाउने, ऊ गर्ने, आम्दानी गर्ने मान्छे होइन।
जस्तो कहिले बाख्रा काण्ड, कहिले के काण्ड, स्वास्थ्य मन्त्री हुँदा तुलनात्मक रूपमा करप्टेड होइन?
यो होइन, यो चाहिँ के छ भने उसको फ्यामिली आफै ट्यालेन्ट छ सबै, मैले देखाएको छु, सबै ट्यालेन्ट छन्।
मिसेज
उसलाई त्यत्रो पैसाको लोभ गर्नुपर्ने स्थिति मैले देख्दिनँ। उसको नेटवर्क पनि राम्रो छ, परिचालन पनि यो मान्छेले किन यो चाहिँ भइगयो, योभन्दा कहीँ क्यापेबल भयो भनेर काङ्ग्रेसभित्रबाट अरूभित्रबाट उसलाई घेराबन्दी गर्न थालिएको।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको संवादमा हामीसँग प्राध्यापक डाक्टर सुरेश आचार्य हुनुहुन्थ्यो, उहाँसँग संवादहरू। म पनि बिदा हुन्छु, नमस्कार।